ल, आज म यो एक्सेलमा चाहिँ धेरैवटा डेटाको लेयरहरूको चाहिँ क्यालकुलेसन कसरी गर्ने भनेर देखाउँदैछु। भनेको जस्तै एउटा डेटा छ यहाँ हामीसँग, डेटा सेट, यसमा चाहिँ जेन्डर, इमोसन र ट्रेट यो तिनवटा चिजहरूको लेयर छ। अब यिनीहरूको रेटिङ चाहिँ यहाँ तपाईँले एउटा उसमा देख्न सक्नुहुन्छ कलममा। यो यस्तो किसिमको डेटा, अब यसमा चाहिँ तपाईँले मेल ह्याप्पी हुँदाखेरि उसको अग्रेसन कति हुन्छ भनेर यहाँ निकाल्नु पर्यो। मानौ यहाँ त मिसिएको छ, मेल फिमेल फिमेल मेल भनेर मिसिएको छ। यसलाई चाहिँ अब म मेलको मात्रै जान्न चाहन्छु, एभरेज स्कोर भने कसरी निकाल्ने त, यो कुरा चाहिँ यहाँ हेर्नु पर्यो। जस्तै अरू पनि छ यहाँ कम्बिनेसनहरू सबै। जस्तै अब फिमेल स्याड हुँदाखेरि उसको क्रुअल्टी स्कोर कति हुन्छ भन्ने कुरा पनि हेर्न मन लाग्यो मलाई, हैन। यो तपाईँको यस्तो किसिमको डेटा लाई चाहिँ मल्टिलेयर्ड डेटा भनेको छु मैले। यो डेटाबाट अब तपाईँले एभरेज स्कोरहरू निकाल्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। कसरी गर्ने भन्दाखेरि यसको लागि तपाईँले पिभट टेबल भन्ने एउटा टेबल बनाउनु पर्ने हुन्छ। धेरै सजिलो छ। यो पिभट टेबल भनेको चाहिँ एक्सेलमा पहिला तपाईँले यो आफूलाई पिभट टेबल निकाल्नु पर्ने डेटाहरू सेलेक्सन गर्नु पर्यो। जस्तै म जेन्डरदेखि यहाँ एकचोटि जेन्डरदेखि कहाँसम्म भन्दाखेरि रेटिङसँग सम्म चाहिँ मैले सबैलाई सेलेक्सन गर्नु पर्यो। अब यो नचाहिने चिज रियाक्सन टाइम भन्ने चाहिँ यसलाई चाहिँ अहिलेको लागि इन्क्लुड नगरे नै भयो, होइन। अब माउसले क्लिक गरेर ताने पनि हुन्छ, माउसले ड्र्याग गरेर यसरी सेलेक्सन गर्नुभयो। त्यसपछि तपाईँले अनि जानुपर्ने हुन्छ इन्सर्टमा। हुन त पछि सेलेक्सन गरे नै हुन्छ हुन चाहिँ, तर पनि अहिले मैले पहिल्यै सेलेक्सन गरेँ। अब यहाँ यो टेबल रेन्ज कहाँदेखि कहाँसम्म भनेर यसले हाम्रो पहिलाको सेलेक्सनलाई नै आधार मानेर नयाँ वर्कसिटमा एउटा टेबल निकाल्छ। नयाँ वर्कसिट भनेको यो नयाँ एक्सेल फाइल होइन कि नयाँ सिट बनाउँछ यसले, होइन। ओके गरौँ। ओके गरिसकेपछि यस्तो किसिमको पिभट टेबल आयो। अनि त्यो भएपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब तपाईँलाई चाहिएको रेटिङ भनेको त भ्याल्युजमा जान्छ, त्यसमा समस्या भएन। अनि अब खास चाहिँ तपाईँले ट्रेटहरू को स्कोर खोज्नुभएको हो, त्यो भएको हुनाले यसरी यहाँ राख्न सकिन्छ। रोजमा तान्नु पर्यो ड्र्याग गरेर, अनि इमोसनलाई कोलममा राख्नु पर्यो, अनि त्यसपछि फेरि जेन्डरलाई पनि कोलममा राख्नु पर्यो। एकचोटि हेरिहालौँ। यसरी चाहिँ तपाईँको टेबल बन्यो। अब यो टेबल बन्दाखेरि तपाईँले यहाँ बाहिर क्लिक गर्नुभयो भने यो दाहिनेपट्टिको यो हराउँछ, यसलाई के भन्छ, यो पेन हराउँछ। टेबलमा क्लिक गर्नुभयो भने पेन खुल्छ। अनि यहाँ यसले चाहिँ फ्रिक्वेन्सी काउन्ट गरेर देखायो। सुरुमा चाहिँ यसले सम अफ रेटिङ सम देखाएछ फ्रिक्वेन्सी भन्दा पनि। अब सम चाहिएको होइन हामीलाई। हामीलाई चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो ड्रप डाउन एरो देखिन्छ। हामीलाई चाहिएको भनेको चाहिँ यो मिन हो। त्यो भएको हुनाले तपाईँले यो भ्याल्यु फिल्ड सेटिङ्समा गएर क्लिक गर्नु पर्यो अनि एभरेजमा क्लिक गर्नु पर्यो। अब यहाँ अरू पनि छन्, जस्तै mean, max, product, count number, standard deviation निकाल यताउति भन्ने विभिन्न छ अप्सनहरू। अहिलेको लागि चाहिँ हामी मिनमा जान्छौँ, होइन। मिनमा गइसकेपछि ओके गर्छौँ। अब यो टाइपले चाहिँ अब आयो, यो किसिमले चाहिँ भ्याल्युजहरू देखायो। तपाईँले यसको डेसिमल घटाएर यसलाई हेर्न सक्नुहुन्छ। फर्मुला फर्म्याट सेल्समा गएर तपाईँले 2 डेसिमलमा यसलाई झार्न सक्नुहुन्छ। अनि यस्तो किसिमको अब आयो होइन। यो तपाईँले रिजल्ट आइसकेपछि अघि नै मैले के भनेको थिएँ भन्दाखेरि ह्याप्पी मेलको ह्याप्पी इमोसनमा उसको इन्टेलिजेन्स कति हुन्छ भन्दाखेरि 7 स्कोर चाहिँ उसको देखियो मेलको। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ह्याप्पी। अब यो सबै टेबललाई ल यसरी हामीले कोलम विड्थ पनि मिलाइसकेपछि ल यसरी चाहिँ आयो। अब यसमा तपाईँले मेललाई एकचोटि पहेँलोले हाइलाइट पनि गर्न सक्नुहुन्छ। यहाँ तिनवटा इमोसन छ, दुईटा इमोसन, एउटा न्युट्रल स्टेट छ। यो तिनवटामा तपाईँले मेलको हाइलाइट गर्दाखेरि अब जेनरली यदि तपाईँ कम्पेयर गर्न चाहनुहुन्छ भने चाहिँ न्युट्रल स्टेट, जस्तै यहाँ ह्याप्पी हुँदाखेरि मान्छेको इन्टेलिजेन्स चाहिँ मेलको लागि 7 छ, न्युट्रल हुँदाखेरि 6.33 छ। अब ह्याप्पी हुँदा मान्छेले इन्टेलिजेन्स अलि बढी स्कोर गर्छ भन्ने चाहिँ यहाँबाट देखिन्छ। त्यस्तै इन्टेलिजेन्सकै कुरा गर्दाखेरि मेल र मेललाई कम्पेयर गर्नु पर्यो। न्युट्रल हुँदा 6.33 रेटिङ गर्यो भने तपाईँको स्याड हुँदाखेरि 1 रेटिङ गर्यो भनेपछि यहाँ यसरी कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले हैन। यो किसिमले चाहिँ तपाईँले मल्टिलेयर्ड डेटालाई, मल्टिलेयर्ड डेटा भनेको हामीले यो ट्रेट हेऱ्यौँ एउटा, जेन्डर हेऱ्यौँ अर्को, त्यसपछि इमोसन हेऱ्यौँ, तिनवटा चिजहरू, तिनवटा 3 लेयर्ड डेटालाई हामीले यसरी एनालाइज गर्न सक्छौँ एक्सेलमा। यो सिम्पल एनालिसिस हो होइन। यही कुरा चाहिँ अलिक कम्प्लेक्स एनालिसिस गर्नु पऱ्यो भने तपाईँले एसपिएसएसतिर लगेर पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यो भिडियोमा देखाउन खोजेको कुरा यति नै हो। यो डेटाबाट अब तपाईँले अर्को पनि हेर्न सक्नुहुन्छ। जस्तै फिमेलको कुरा गर्दाखेरि फिमेल क्रुअल्टीको कुरा गरेको थिएँ मैले। स्याड हुँदाखेरि क्रुअल्टी कति हुन्छ त भन्दाखेरि ह्याप्पी हुँदाखेरि 1 स्कोर आयो, न्युट्रल हुँदाखेरि 2 आयो, त्यसपछि स्याड हुँदाखेरि चाहिँ 4 आयो। अब यो नेगेटिभ डिरेक्सनमा चाहिँ जाँदाखेरि महिलाहरूलाई पनि क्रुअल हुन्छन् भनेर नेगेटिभ इमोसन देखाउँदाखेरि चाहिँ महिलाहरूको क्रुअल्टी बढी रेटिङ गर्दा रहेछन् मान्छेहरूले भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। ल यसरी तपाईँले पिभट टेबल प्रयोग गरेर मल्टिलेयर्ड डेटालाई चाहिँ एनालाइज गर्न सक्नुहुन्छ भन्ने कुरा मैले देखाउन खोजेको। धन्यवाद। अर्को ट्युटोरियलमा भेट होला।